स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि गत राति 1 बजे पोखराबाट काठमाडौँतर्फ गइरहेको रात्रि बस दुर्घटना भएको थियो। धादिङको रोराङ गाउँपालिका वार्ड नम्बर 5 भैँसेगौडामा भएको उक्त दुर्घटना थाहा पाए पश्चात यहाँका स्थानीयहरूलाई हार गुहार गरेर दुर्घटनामा परेका ती यात्रुहरूलाई उद्धार गर्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर।
सन्चै हुनुहुन्छ हजुर? हजुरको नाम?
मेरो नाम गणेशमान श्रेष्ठ।
गणेशमान श्रेष्ठ। के गर्नुहुन्छ?
म सोसल गर्छु, म यहाँ जनताको सेवा नै गर्ने हो।
प्रतिनिधि पनि हुनुहुन्छ?
थोरै प्रतिनिधि भन्नाले प्रतिनिधि होइन।
हजुर, जनप्रतिनिधि।
जनप्रतिनिधि होइन,
हजुर,
सेवा मात्रै गर्ने हो।
ए, गत राति 1 बजे त्यतिखेर त सबै मानिसहरू मस्त निद्रामा परेका हुन्छन्, कोही कोही मात्रै जागा भएर गरेर हुन्छन्। तपाईँ पनि त्यतिखेरसम्म सुत्नु भएको थिएन? त्यति 1 बजे भनेको त धेरै मध्याह्न रात हुन्छ।
यो चाहिँ मेरो यसो घरको सानो त्यो पानी लाउने कार्यक्रम थियो, त्यसमा पारिवारिक हिसाबले थोरै सहयोग गर्ने क्रममा म थिएँ।
हजुर।
अनि 1 बजे 5 मिनट 12:55 होला।
हजुर।
12:55मा तपाईँको त्यो गाडी, 12:55मा तपाईँको त्यो गाडी खस्यो। गाडी खस्दा यहाँ प्रत्यक्ष यहीँ पारिपट्टि तपाईँको त्यो भैँसेगौडाभन्दा अलिकति तल 200 मिटर तल, अनि चाइना धाराभन्दा चाहिँ 100 मिटर माथि।
हजुर।
त्यो चाहिँ त्यस्तो मोड पनि छैन, सिधै छ बाटो। त्यहाँ चाहिँ त्यो बस खस्यो। अनि बस खसेको अनुभव थियो। हामी चाहिँ 3-4 बल्डिङ भएर चाहिँ तपाईँको तल बजारियो।
हजुर।
बजारिसकेपछि मैले चाहिँ ल बस खस्यो भनेर हामी पारिवारिक हिसाबमा चाहिँ मेरो परिवारलाई उठाएँ, अनि हाम्रो छिमेकी सबै साथीहरूलाई उठाएँ। बस खस्यो त्यहाँ, ल जानु पऱ्यो भनेर चाहिँ विशेष त्यो चाइना हाट, हामी यता चाइना घाट भन्छौँ होइन, यो गण्डकी गाउँपालिका वडा नम्बर 8 को चाइना हाट, यहाँको बस्तीका समुदायका साथीहरू सबै साथीहरूलाई अनि उठाएर हामी चाहिँ त्यो घटनास्थलतिर गयौँ।
हजुर।
कोही साथीहरू त मैले उठाउने क्रममा चाहिँ उठाउँदा उठाउँदै कोही हिँडेर जानुभयो, कोही त आतुर भएर तपाईँ यो चाहिँ हाम्रो एउटा अलिकति के छ भने यहाँको साथीहरूको चाहिँ नदीको छेउछाउमा हामी चाहिँ बस्ती भएको कारणले यो पौडिने काम छ नि, अत्यन्त एकदम तीव्र छ क्या।
हजुर। हजुर।
अनि हतारले कोही साथीहरू पौडेर जानुभयो, कोही चाहिँ हामी हिँडेर गयौँ होइन। अनि हामी माथि जाँदा जाँदा यहाँबाट निस्किने बित्तिकै मैले चाहिँ तपाईँको सम्बन्धित कार्यालयलाई खबर गरेँ, बेनियाटलाई खबर गरेँ, अनि तपाईँको चाहिँ पहिला 100मा डायल गरेँ, बेनियाटलाई पनि खबर गरेँ, अनि गजुरलाई पनि खबर गरेँ, मैदारलाई पनि खबर गरेँ।
हजुर।
अनि साथीहरूले चाहिँ थोरै प्रहरी परिचालन भयो।
हजुर।
दुई दुईजना तिन तिनजना मात्रै आयो। फेरि मैले गाली गरिदिएँ गजुरलाई, तपाईँहरू यत्रो घटना भइरहेछ, 200 मिटर जान्छु 100 मिटर जान्छु तल झरिरहेछ,
हजुर हजुर।
तपाईँहरू दुई चारजना मान्छे मात्रै आएर हुन्छ, तपाईँको विपदमा चाहिँ तपाईँको चाहिँ संरक्षण गर्न सकिन्छ, उद्धार गर्न सकिन्छ भनेर मैले गाली गरिदिएँ गजुरलाई। अनि तपाईँहरू फेरि तुरुन्तै आउँदैछ सर, तुरुन्तै तपाईँ नआत्तिनुहोस् भने। अनि मैले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ तपाईँहरू चाहिँ छिटो तल जानुहोस्, अब उद्धार क्रममा चाहिँ त हामी घुमेर चाहिँ भिरबाट जानुपर्ने, त्यहाँ एकदम सिधै जानु सक्ने अवस्था थिएन।
हजुर।
अनि उतापट्टि चाहिँ तपाईँ ध्रुव तिवारी घर नजिकको बाटोबाट चाहिँ सबै साथीहरू झर्नुभयो। हामी करिब करिब 12-15 जना हामी यहीँको साथीहरू हुनुहुन्थ्यो। उहाँ तत्काल इमर्जेन्सी तपाईँ उद्धार गर्नु, सबै उद्धार गर्नुहोस् र मरिसकेको मान्छेलाई बरु टाइट राख्नुहोस्, घाइते मान्छे छिटो उद्धार गर्नुहोस् भनेर चाहिँ मैले भनेर साथी सबै उद्धारमा लाग्नुभयो। म चाहिँ त्यहाँ गाडीको जाममा पनि तपाईँको फेरि माथिबाट त्यो उद्धार जुन घटनाक्रममा ढुङ्गा झर्ने सम्भावना थियो, त्यहाँ म चाहिँ माथि बसेर फेरि वरिपरि साथीहरूलाई चाहिँ जानु नदिएर हटाएर बसेँ।
हजुर।
अनि साथीहरूले प्रहरीहरू पनि आउनुभयो, थोरै आउनुभयो। फेरि मैले कल गरेँ, अनि त्यहाँ एम्बुलेन्स पनि मगाइदिएँ। एम्बुलेन्सले तत्काल आउनु पऱ्यो भने होइन, यो प्रहरी दुई चारजना प्रहरी हुने अवस्था छैन, सेना प्रयोग गर्नु पऱ्यो, यहाँ सुरक्षाकर्मीहरूले धेरै उद्धार गर्नुपर्छ, डोरी देखेर सबै स्ट्यान्ड सबै सामग्री ल्याउनु पऱ्यो, मेडिसिन सामान ल्याउनु पऱ्यो, घटना अवस्था कस्तो छ, जटिल छ, यहाँ मान्छे सायद बचेकै छैन होला, तत्काल ल्याउनु पऱ्यो। फेरि मैले चाहिँ उहाँहरू चाहिँ इन्भल्भ गरिसकेपछि उहाँहरू सामान फेरि पछि आउनुभयो, सब सामान लिएर सबै सेनाहरूसहित आउनुभयो। चानचुन पहिलो राउन्डमा चाहिँ 30-35 जना सेनाहरू आउनुभयो। अनि उहाँहरू सबै उहाँलाई पनि यो बाटो जानुहोस् भनेर उहाँलाई झार्दै, अनि यहाँको एक दुईजना लोकल साथीहरू त्यहाँ हाम्रो वडा अध्यक्ष तपाईँको शिव ठकुरी शिव सिलवाल आउनुभयो। शिव सिलवाललाई पनि तपाईँले तत्काल खबर गरेँ मैले, ढिलो आउनुभयो किन हो, तपाईँको जनप्रतिनिधि मान्छे भनेर उहाँलाई भने। त्यहाँका धादिङका साथी वडा नम्बर 5 का साथीहरू आउनुभयो। अनि एक दुईजना साथीहरूलाई फेरि तलतिर झारेँ। अनि हाम्रा साथीहरू र धादिङका केही साथीहरू उद्धार गर्दै गर्ने क्रममा प्रहरी साथीहरूले साथ दिनुभयो। अनि सेनाहरू पनि आउनुभयो, तपाईँको उद्धार अब टिमै सबै टिम आउनुभयो। अनि त्यस क्रममा तपाईँको गाडीले मिचेको तपाईँको अवस्था, अब शरीर चाहिँ निकाल्न नसकेको अवस्था, माथि चाहिँ थुप्रो थुप्रो चाहिँ तपाईँको चाहिँ मल घोप्टिएको जस्तो मान्छेको अवस्था, हाम्रा साथीहरूको चाहिँ त्यो उद्धार गर्ने क्रममा माथिबाट डोरी प्रयोग गरेर तानेर झुन्ड्याएर झार्ने अवस्था भइरहेको थियो।
हजुर।
अनि फेरि सेनाहरूले पछि चाहिँ अब तपाईँ डुङ्गी प्रयोग गर्नुपर्ने अवस्था आयो, त्यहाँबाट तपाईँ सिधै उकालो नसक्ने अवस्था आयो।
हजुर।
डुङ्गी ल्याउनु पर्ने भनेर चाहिँ हामीले चाहिँ सल्लाह गऱ्यौँ। डुङ्गी ल्याइसकेपछि फेरि चाइना घाट त्यो झोलुङ्गे पुलबाट चाहिँ फेरि चाहिँ डुङ्गीमा हावा भरेर त्यहाँबाट फेरि म सँगसँगै साथीहरूसँग आएर त्यहाँबाट डुङ्गा हेरेर फेरि त्यो लासहरू घाइते साथीहरू सबैलाई त्यहाँबाट चाहिँ फेरि तल एम्बुलेन्स तल चाहिँ तपाईँको चाहिँ चरौँदीको दोभानमा लगेर चाहिँ एम्बुलेन्स राखेर त्यहाँ साथीहरूसँग सबै त्यो घाइतेहरूलाई चाहिँ उद्धार गरेर चाहिँ लाने क्रम भयो। अनि तपाईँको फेरि गाडीमा भएको तपाईँको त्यो च्यापिएको साथीहरूलाई चाहिँ उद्धार गर्नलाई तपाईँको फेरि सेनाहरूले चाहिँ त्यो कटर मेसिनहरू प्रयोग गर्नुभयो। कटर मेसिन प्रयोग गरेर तपाईँको त्यहाँ बोर्डहरू गाडीहरू पनि काटेर चाहिँ जहाँसम्म लाग्यो त्यो बेला चाहिँ म अलिक माथि थिएँ, अनि काटेर तपाईँको त्यो बिरामी घाइतेहरू चाहिँ उद्धार गर्नुभयो। अब उहाँहरू कति बच्नुभयो, कति रहनुभयो, अब कति चाहिँ घटनास्थलबाट जाँदा जाँदै पनि तपाईँको चाहिँ बिरामीको के अरे चाहिँ संरक्षणको क्रममा तपाईँको चाहिँ स्वास्थ्यको लाभको क्रममा हस्पिटल जाँदा जाँदै कति तपाईँको चाहिँ डेथ हुनुभयो होला, त्यो हामीलाई थाहा भएन। त्यहीँ नै तपाईँ 17जना चाहिँ डेथ भयो। एकजना तपाईँको त्यहाँ लाएर डोर्याउनु लाँदै तपाईँको त्यहीँ परे एकैछिनपछि डेथ भयो, 18जना त स्थलमै डेथ भयो भनौँ न। अनि 24जना 22-24जना चाहिँ तपाईँको चाहिँ घटनाक्रममा उद्धारको क्रममा चाहिँ तपाईँको घाइतेहरू चाहिँ जानुभयो, पठाइयो। अब त्यो साथीहरू चाहिँ कतिजना सकुशल छन्, कति चाहिँ उपचार क्रम भइरहेछ, कति डेथ भइसकेको त्यो चाहिँ बाँकी नै रह्यो। अब यही नै तपाईँको सरस्वती तपाईँको घटनाक्रमको चाहिँ परिवेश।
अब
अब हजुर
अलिकति मैले तपाईँलाई भन्न चाहेको, सोध्न चाहेको कुरा के हो भन्नुहुन्छ भने तपाईँ त गण्डकी गाउँपालिका वार्ड नम्बर
हजुर हजुर हजुर
यो 9 होइन 8 नम्बर, त्यो पनि गोर्खा।
8 गोर्खा।
यो घटना भएको धादिङमा हो अथवा पल्लो साइड र पल्लो साइड।
हजुर।
उतैका सब मान्छेहरू त्यतिखेर उद्धारमा नआउनु र तपाईँहरू यो अर्कै जिल्लाबाट पल्लोबाट खोला पारिपट्टिबाट जानुको पछाडिपट्टि के थियो? अथवा हुन्छ नि त उता थाहा नपाएर नआएका हुन् अथवा तपाईँहरू थाहा पाएर जानुभएको कि के हो?
यस्तो चाहिँ यो चाहिँ त्यसो भूगोल पनि कस्तो छ भने तपाईँ अलिकति कोल्टो छ के, धादिङको बस्तीका साथीहरू अलिकति माथि छन्, नजिकका साथीहरू एक दुईवटा घर छन्।
हजुर, माथि हुनुहुन्छ।
हामीले त्यही घटना स्थलका नजिकका साथीहरूलाई पनि बोलाउँदा पनि धेरै जति घर ढकढक्याएर बोलाउनु पऱ्यो। हामी गइसकेपछि कोल्टो भएको कारणले अब जनप्रतिनिधिलाई बोलाएर मैले यहाँबाट गइसकेपछि यस्तो यस्तो घटना भयो है, तुरुन्त तपाईँहरू झर्नु भन्दा पनि अलिक ढिलो झर्नुभयो। र अलिक कोल्टोको समस्या, प्राविधिक समस्या चाहिँ तपाईँको भूगोल कोल्टो भएर हो। हामीले प्रत्यक्ष नजिक भयौँ।
भूगोलको कारणले गर्दा।
यस्तो घटना तपाईँ अहिले मात्रै होइन, 62 अगाडि पनि भयो, तपाईँको चाहिँ मालबागन भयो, सवारी बागन भयो। यस्तो घटना चाहिँ हामीले उद्धार गर्ने साथीहरू, यो हाम्रै टोल समुदायका साथीहरूले उद्धार गर्ने क्रममा धेरै अग्रसर तपाईँको चाहिँ भूमिका निभाउनु भयो, मैले भन्दा पनि साथीहरूले निभाउनु भयो।
ए
त्यस कारणले यो धादिङका साथीहरूले अलिक छिटो खबर पाउन नसक्नु कारण त्यहाँको घटनास्थल चाहिँ कस्तो छ भने यो बल्ल अहिले भर्खर हाइवे बन्देको अवस्था, त्यहाँ गाडी खसेको जस्तै अनुभूति नै छैन।
हो,
त्यहाँ एउटा सानो चाहिँ त्यो एङ्गल छ, पत्तीहरू अलिकति बताइदिए तल झरेको अवस्था।
ए हो,
अब त्यो राम्रो बाटो छ, तपाईँको गाडी खसेकै थाहा छैन। हामीले गएर सबै साथीहरू गएर गाडी खसेको छ एकछिन रोक पहिचान गरिदियो भनेर चाहिँ सुरक्षाकर्मी साथीहरूले कहाँ हो कहाँ हो, अझ राति छ कहाँ हो कहाँ हो भनेर तपाईँ आउनुहोस् तुरुन्त, हामी त्यहाँ गाडी केही जाम गर्छौँ चलाउने भन्दा माथि, अनि तपाईँ त्यही जाम भएको ठाउँमा हामी हुन्छौँ, त्यहीँ झर्नुहोस् तपाईँहरू भन्यो भने त्यो कारणले यो स्थल नै तपाईँको कोल्टी भएर धादिङको साथीहरू छिटो थाहा नपाउनु कारण हो। हामी प्रत्यक्ष भयौँ तपाईँको होइन, आवाजले पनि प्रत्यक्ष भयौँ, नजरले पनि प्रत्यक्ष भयौँ। त्यो कारणले उहाँहरूभन्दा हामी अलिक चनाखो हुनुपर्ने र हामीले थाहा पाउनुपर्ने हाम्रो बाध्यता पनि हो र हामीले थाहा पाइसकेपछि त्यहाँ उद्धार गर्नु पनि बाध्यता पनि हाम्रो कर्तव्य नै हो। त्यस कारणले हाम्रो आफ्नो कर्तव्य निभायौँ। साथीहरू सबै साथीहरूले चाहिँ यसमा सहयोग गर्नुभयो, उहाँलाई पहिलो धन्यवाद। उहाँलाई उहाँ आफ्नो उद्धारमा खट्नुभयो, सबै साथीहरू खट्नुभयो, महिला पुरुष सबै समुदाय खट्नुभयो। यो मात्रै होइन, पटक पटक विगतको घटनामा पनि तपाईँको खट्नु भएको छ। यसरी नै हो दिनचर्या वृद्धि।
योभन्दा पहिला कतिचोटि दुर्घटना भयो त्यही ठाउँमा चाहिँ?
त्यही ठाउँमै तपाईँको त्यो 10 मिटर 20 मिटर चाहन्छु तल्लोपट्टि चाहिँ यसरी नै बस खस्यो होइन। अहिले मैले बिर्सेँ तपाईँ कहाँको बस भनेर चाहिँ त्यही 15-20 मिटरको डिफ्रेन्समा चाहिँ बस सवारी मस्त धेरै साथीहरू नै आउनुभएको बस नै खस्यो। त्यो बेला नि हामीले उद्धार गर्न सहयोग गऱ्यौँ होइन। त्यो बेला अलिकति माथि चाहिँ मालवाहक नै खस्यो दुईवटा गाडी, त्यो बेला हामी सहयोग गऱ्यौँ होइन।
हजुर।
अब हामी त्यहीँ सँगसँगै भयौँ भनौँ न, त्यो घटनाक्रममा हुँदा हामी यहीँ रह्यौँ, सबै साथीहरूले सहयोग गर्न पाइयो भनौँ न। अब अहिले पनि त्यो संजोग नै भयो, हामी सबै घरमा थियौँ, रातिको समय भयो। अब हामीले चाहिँ जो सके सहयोग गऱ्यौँ। अब प्रत्यक्ष अप्रत्यक्ष सबै साथीहरूलाई चाहिँ यो घटनाक्रममा चाहिँ गोर्खाबाट चाहिँ तपाईँको धादिङमा हाइवेमा दौडिरहेको गाडीको चाहिँ अवस्थालाई चाहिँ हामीले व्यवस्थापन गर्ने, सहयोग गर्ने, त्यहाँको सुरक्षाकर्मीलाई खबर गर्ने, त्यहाँको समुदायलाई खबर गर्ने र त्यो घटनाक्रमलाई छिटोभन्दा छिटो उद्धार गर्ने क्रममा चाहिँ तपाईँको बिरामी घाइतेहरूलाई हस्पिटल लाने क्रममा जति सहयोग गर्न सकियो। अझ हामीले सोचेको भन्दा चाहिँ तपाईँको भूगोल, अहिलेको भूगोलले अझ सोचेको भन्दा छिटो गर्न सकिएन कि तपाईँको 2 घन्टा तपाईँको चाहिँ उद्धार कममै लाग्यो। अनि फेरि डुङ्गी ल्याएर तपाईँको चाहिँ घाइतेहरूलाई तल लानुपर्ने अवस्था आयो।
हजुर।
त्यहाँ 4-5वटा एम्बुलेन्स हुँ माथि राख्दा पनि त्यहाँ माथि उकाल्न सकिएन। फेरि एम्बुलेन्स तल चाहिँ दोभानमा लगिएर तपाईँको डुङ्गी प्रयोग गरेर मात्रै अलिकति चाहिँ उद्धारको कार्यमा पूर्णता दिन पाइयो।
तपाईँहरूले उद्धार गरिरहेका कतिपय घाइते एकजना महिलाले भनिराख्नु भएको थियो अरे, ड्राइभरको क्याबिनमा केटी मान्छे थिए, केटी मान्छेसँग जिस्किँदै गर्दाखेरि यो ड्राइभरको लापरवाहीले यो दुर्घटना हुन पुगेको हो भन्ने कुरा पनि आएको छ।
हजुर,
कतिपयले त्यसो भन्छन्, कि यो कुरा साँच्ची हो?
होइन, यो विषय त्यो घटना हो होइन, यो चाहिँ म माथि थिएँ होइन, घटनाक्रममा म चाहिँ तपाईँको रेस्क्यु माथि गइरहेको थिएँ।
त्यसो घाइतेहरूले त्यसो भनेका थिए? हजुर
त्यहाँ ढुङ्गा खस्न सक्ला, सब भिडभिडमा साथीहरू दूर लगाएर चाहिँ हाम्रो साथीहरू यहीँकै साथीहरू हिँडिरहनु भएको छ।
हजुर हजुर
अब भोलि ढुङ्गा झऱ्यो भने आफ्नो उद्धार गर्न जाने साथी नै फेरि अर्को घाइते भयो भने त तनाव भयो नि।
हो
त्यो कारणले मैले चाहिँ अब ट्राफिकका साथीहरूलाई चाहिँ अब सचेतना गर्ने, उहाँहरू नआउँदासम्म चाहिँ मैले गाडीको तपाईँको चाहिँ जामबाट अलिकता चाहिँ सामान्यता बनाउने र जाम हटाउने काम र त्यो हाम्रो साथीहरू चाहिँ ढुङ्गा केही खस्न सक्छ भनेर म माथि चाहिँ एउटा चाहिँ कुरुवा बस्ने जस्तो क्या, गार्जियन विशेष त केही हुनसक्छ, समस्या प्राविधिक समस्या पर्न सक्छ भनेर म माथि नै रहेँ।
हजुर
साथीहरूसँग चाहिँ त्यही कुरो भएको थियो अरे, तपाईँको त्यहाँ एउटा प्यासेन्जर अगाडि बस्ने प्यासेन्जर चाहिँ सकुशल भएको, सामान्य घाइते भएको र तपाईँको उसले चाहिँ त्यो आतोसको बेलामा चाहिँ त्यसरी चाहिँ बहिएको थियो अरे क्या, उसले आफ्नो भाषा चाहिँ प्रयोग भइरहेको थियो अरे। यहाँ चाहिँ केटीहरू चाहिँ तपाईँको क्याबिनमा एक दुईजना महिला दिदीबहिनीहरू आउनुहुन्थ्यो, उहाँले उहाँको अवस्था गफ गर्ने अवस्था, त्यहाँको चाहिँ तपाईँको गाडीमा तपाईँको चाहिँ बाजा गाजा तपाईँको चाहिँ गीत बजाउने अवस्था, सबैको यो अवस्थाले चाहिँ तपाईँको गाडी चाहिँ यस्तो घटना हुन पुगेको हो भन्ने कुरो गर्थ्यो अरे त्यो नानीले चाहिँ। त्यो मेरो प्रत्यक्ष मेरो उहाँहरूको मुख र मेरो कान त भएको होइन, तर मेरो विचारमा सुत्यो कि निन्द्राले सुत्यो कि भन्ने अवस्था पनि फेरि तपाईँको पोखराबाट आउने गाडी नजिकै हो, सुतिहाल्नुपर्ने अवस्था पनि होइन मेरो अनुमानमा।
हजुर हो होइन
अनि मोड भयो, सुतेर मोड भयो भनेर चाहिँ जाने अवस्थामा तपाईँको एकदम 10 डिग्रीको एङ्गल पनि छैन, मोडै छैन त्यहाँ, त्यहाँ झर्ने अवस्थै छैन। जहाँसम्म लाग्छ मेरो इनकेस चाहिँ तपाईँको केही न केही प्राविधिक मिस्टेक भएको कारणले गर्दाखेरि तपाईँको गाडी चाहिँ त्यो टर्निङ गर्न नभ्याएर आफ्नै गफको कोही सिलसिलामा तपाईँको चाहिँ गाडी चाहिँ मोड्ने अवस्था, गाडीको स्टिङलाई चाहिँ कन्ट्रोल गर्ने अवस्था नभएर चाहिँ गफमै बढी भएर चाहिँ त्यस्तो अवस्था हो कि कुनै अब गाडीको प्राविधिक हिसाबको गाडीको केही साधनले चाहिँ काम नगरेर हो कि, त्यो ठ्याक्कै मैले पनि भन्न सक्ने अवस्था भएन नै।
तपाईँले उद्धार गर्दै गर्दाखेरि कतिपय साथीहरूले के भन्ने गरे भन्नुहुन्छ भने, दुईजना युवकहरू थिए, युवाहरू थिए, उनीहरू पछाडिपट्टि कता सिटमा बसेका थिए अरे।
हजुर,
उनीहरू त्यत्रो एक अब 100 मिटर तल खस्दा, बस खस्दा पनि अरू घाइते हुने, च्यापिनु पर्ने, कोही अन the स्पटै डेथ हुनुपर्ने, तर तिनीहरूलाई के चोटपटक पनि लागेको थिएन। उनीहरू आफै पनि भन्थे थाहा छैन हामीलाई कसले निकालेर बाहिर राख्यो, गाडी खसेको पनि थाहा छैन, निकालेर राखेको पनि थाहा छैन भन्दै त्यस्ता दुईजना व्यक्तिहरू पनि थिए भन्ने कुरा पनि आएको छ, हो र?
त्यो चाहिँ म अहिले हजुरहरूलाई मैले भने म माथि छु, साथीहरू सबै तल अन्धसुट साथीहरू सहयोग गरेर चाहिँ दौडधुपमा बोल्ने पनि उहाँले आफूले पानी खाएर पनि काम गर्न सक्ने अवस्था, भोक तिर्खा पनि नरहने अवस्थामा काम अन्धसुट हट्नु भएको छ। त्यो कुरो चाहिँ तपाईँको सकुशल भएका साथीहरू एउटा चाहिँ पातल पातल 15-18 वर्ष केटाहरू चाहिँ त्यस्तो चाहिँ सामान्यत हिँड्ने अवस्था चाहिँ भइरहेको, केही पनि नभएको अवस्था चाहिँ भयो, एकदम त्यस्तो पनि सकुशल भेटियो भन्ने कुरो साथीहरूसँग जानकारी पाएको हौँ। जहाँसम्म लाग्छ तपाईँको त्यो कुरो चाहिँ कसले निकाल्यो कसले के गर्यो भन्दा पनि मेरो विचारमा चाहिँ तपाईँको त्यो गाडी 3 बल्डिङ पल्टिनुभन्दा पहिला पहिलो बल्डिङमै तपाईँको चाहिँ पछाडिको जुन माथिको छत छ नि, माथिको छत फुटिसकेको अवस्था रहेछ मेरो हामीले हेर्दाको अवस्थामा।
हजुर।
त्यो तल बज्रेको अवस्थामा त्यो उछिटेर चाहिँ निस्किया हो कि त्यो भाइहरू, त्यो घटनाक्रममा त्यहाँबाट जोगिएर चाहिँ एकदम सकुशल हुन पुग्यो हो कि प्राविधिक तपाईँको यो दैवले सहाराले साथ दिएको भन्ने नि नसकेको अवस्थामा अन्तिममा चाहिँ हामीले टुङ्गो लाउन नसकेको अवस्थामा चाहिँ दैवको हातमा परेको हो कि भनिन्छ नि, हो त्यस्तो अवस्थामा परेको हो कि त्यो दुई चारजना दुई तिनजना भाइहरू चाहिँ अब एउटा नानीहरू चाहिँ सकुशल राम्रो भएको अवस्था, सामान्य मेडिसिनमा सामान्य चाहिँ तपाईँको उपचार यसो तपाईँलाई सान्त्वना दिने अवस्थामा नै सकुशल भएको भनेर चाहिँ बुझिन्छु मैले, त्यस्तो भएको अवस्था छ भनेर चाहिँ सुन्छु मैले। अब विशेष त घाइते चाहिँ तपाईँको अलि मध्य अवस्था भन्दा पनि अलिक पूर्ण अवस्थाको घाइते क्या, तपाईँको अलिकति चाहिँ सिरियस घाइते चाहिँ बढी मात्रामा छ भनेर चाहिँ साथीहरूले भन्नुभएको थियो।
तपाईँहरूले कतिन्जेलसम्म त्यहाँ रेस्क्यु गर्नुभयो, उद्धार गर्नुभयो?
म चाहिँ तपाईँको यो डुङ्गी चाहिँ तपाईँ प्रयोग गर्नुपर्ने भयो भनेपछि डुङ्गीको साथीहरूले त सशस्त्र प्रहरीको साथमा चाहिँ डुङ्गीका साथीहरू चाहिँ टिममा झोलुङ्गे पुलमा आएँ उहाँलाई लिएर।
हजुर। होइन, मैले भन्नु खोजेको कुरा, उद्धार गरिसकेपछि कति बजे फर्किनु भयो घरमा?
हजुर, अनि हाम्रा साथीहरू त 7 बजी फर्क्यो, 7 बजीसम्म लाग्यो बिहान।
बिहान? ओहो।
1:15 बजेर 10 मिनट चान्चुन जाँदाखेरि हाम्रो साथीहरू कोही नदीबाट पौडेर जानुभयो, कोही पुलबाट जानुभयो, उहाँहरू सबै तपाईँ 1 बजीबाट लगभग 1 बजीबाट तपाईँ 7 बजीसम्म हट्नुभयो र फर्किनुभयो।
हजुर हजुर।
म चाहिँ तपाईँको अलि आफ्नो स्वास्थ्य पनि अलिकति त्यति सहज नभएको कारणले त्यो डुङ्गीलाई नदीमा हेलिसकेपछि त्यो आर्मीका साथीहरू जुन कटर मेसिनहरू सब गाडी काटी सब मेसिनको औजारका साथीहरू सब भइसकेपछि म वारिपट्टि आएँ।
हजुर।
वारिपट्टि आएँ, यहाँ फेरि सबै साथीहरू एक रात छ, यहाँ कोही पनि छैन, फेरि अर्को परिघटना पनि हुनसक्छ नि त।
हो।
समय अनुकूल तपाईँको यहाँ अर्को परिघटना हुनसक्छ। म चाहिँ लागेँ, तपाईँहरू सबै त्यहाँ खट्नु है भनेर चाहिँ म चाहिँ 4 बजीतिर यतापट्टि वारी आएँ।
हजुर।
हाम्रो साथीहरू त 7 बजीसम्म टोटल खट्नुभयो।
हजुर।
उज्यालो भएपछि सबै साथीहरू आइसकेपछि त्यहाँको सबै काम आफ्नो जिम्मेवारी भूमिका पुरा गरिसकेपछि अनि उद्धार कार्य सबै सम्पन्न भइसकेपछि बल्ल घर आउनुभयो।
भनेपछि रातभर गर्नुभयो साथी?
1 बजीबाट
5-7 घन्टा, 5-7 घन्टा खटेरै गरिदिनु भयो। कस्तो थियो अवस्था त्यहाँ? भयावह थियो होला है?
अब तपाईँले कसले त्यहाँ के बोल्ने, कसले कोसँग के गफ गर्ने भन्ने नै अवस्था थिएन होला जस्तो लाग्छ मलाई। कि तपाईँको अब उद्धारको क्रममा जाने साथीहरू पनि आफू चाहिँ बोल्न नसक्ने अवस्था, अब त्यहाँ तपाईँको विपदको अवस्थामा चाहिँ कसले कति सहयोग गर्ने, कसले कति सहयोग गर्ने, कसलाई कहाँ बोलाउने, कसलाई कहाँ बोलाएर चाहिँ छिटो उद्धार हुने भन्ने भन्दा नि, बोल्नु भन्दा नि हात बढी चलाउनु पर्ने, आफू दौडधुप गर्नुपर्ने अवस्था थियो।
ओहो।
त्यस कारणले तपाईँले उहाँले पानी पनि नखाइकन उद्धार गर्नुभयो। पछि रोराङका साथीहरू, यो गण्डकीका सबै साथीहरू मिसिएर अनि सुरक्षाकर्मीका साथीहरू सबै मिसिएर चाहिँ तपाईँले जो उद्धार गर्नुभयो नि, उहाँलाई तपाईँलाई धेरै मुरी मुरी धन्यवाद दिन्छु मैले चाहिँ। कि तपाईँले उहाँले यो अवस्थामा 7 बजीसम्म उहाँले पानीको अवस्था पनि प्रयोग गर्न पाउनु भएन होला, पानी खान पनि पाउनु भएन होला। कि तपाईँको कि ज्यानमा रगत लतपतियो, कि तपाईँको लास बोकेर तपाईँ त्यो स्ट्रेचरमा हालेर चाहिँ माथि गाडीसम्म एम्बुलेन्ससम्म ल्यायो, अन्य बस र अन्य कुराहरू गर्न पाएनन् होला जस्तो लाग्छ मलाई।
हस् सर, समय संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद है।